खगेन्द्रजी र म सचिन नेउपानेले यो जटिल परिस्थितिमा सडकमा बस्नुहुने मानिसहरूलाई खाद्य पदार्थ दिने काम सुरु गर्यौँ। यसको लगत्तै सत्यसाई सङ्गठनले उहाँहरूलाई लकडाउनभरि खाना दिने कार्यक्रम सुरु गर्नुभयो र आजबाट हामीले अत्यन्त विपन्न परिवारलाई खाद्यान्न वितरण गर्न सुरु गर्यौँ। पुलमुनि बसेर परिवार चलाउनेदेखि लिएर डाँडाकाँडामा रहेको एक्लो घरमा बस्ने दुवैजना अपाङ्ग दम्पतिहरूसम्म खाना पुर्यायौँ। हामीले चामलसँगै दाल, तेल, नुन, बिस्कुट, साबुन, चाउचाउ, फ्रुटी जस्ता खानेकुरा बाँड्यौँ। पहाडी पाखामा चामल बोकेरै पनि पुर्यायौँ।
हामीले यो 25 केजी चामल होइन, दाल, नुन, तेल, साबुन सबै थोक ल्याइदिएका छौँ। ल,
तपाईँलाई पकाउनको लागि चाहिँ छ दाउराहरू होइन, आफै पकाएर खान सक्नुहुन्छ नि? ए हुन्छ हुन्छ, यतिले सायद तपाईँलाई केही दिनसम्म चाहिँ होला।
सुरुमा मोटरसाइकलमै प्रयास गऱ्यौँ, नसकिने देखेपछि गाडी भाडामा लियौँ। गाडीमा आफू बस्न र खानेकुरा राख्न पनि सजिलो हुने रहेछ। आजै हामीले 15वटा अति जटिल समस्या परेका घरमा कसरी खानेकुरा पुर्यायौँ र कसले सहयोग गर्नुभयो भिडियोमा देखाउनेछौँ। कसैले त सहयोग प्रदान गर्छौँ तर हाम्रो नाम लिनु पर्दैन भन्नुभएको छ। यस्तो सहयोगको पनि हामी लेखा भने राख्नेछौँ र परिस्थिति सुध्रिए पश्चात सम्पूर्ण हिसाब किताब सार्वजनिक गर्नेछौँ। पुलमुनि बसेर एउटा परिवार कष्टकर गुजारा चलाउनु हुँदैछ भन्ने बुझेर हामी सिधै धुलाबारी चोक छेउको टिमाई नदीमा भेला भएका छौँ।
अनि यो पुलमुनि बसिराख्दाखेरि अप्ठ्यारो हुँदैन हजुरहरूलाई यसरी?
खोइ अब बस्दैछु अब यहाँ।
तपाईँलाई यहाँबाट अन्त कुनै ठाउँमा आश्रमहरूतिर लगेर राख्दा बसिदिनुहुन्छ कि बस्नुहुन्न?
म बस्दिनँ।
तपाईँ यहीँ बस्न यहीँ खुसी हुनुहुन्छ?
अब यहीँ नै बस्दैछु, घर अन्त्य भेट त
घरमा चाहिँ अहिले के के अभाव छ यहाँ बस्नलाई चाहिँ?
भनेर भन्नु। अब अहिले यतिखेर त अर्थ सबै खाँदैछौँ भन्नु न।
दैनिकी अलि अप्ठ्यारै हो। अहिले झन् अप्ठ्यारो, किनभने पहिले भनेको यस्तो बाँकी उधारो सुधारो पनि अलिअलि खान पाइन्थ्यो, अहिले गाह्रो छ।
चल ल, हामीले एक परा जति हुन्छ त्यति ल्याएका छौँ होइन।
होइन, ठिक छ, यो पनि एकदम राम्रो।
उहाँहरूसँगै
बाइकमा अप्ठ्यारो हुने देखेर गाडी भाडामा लियौँ।
हामीसँग यो गाडी छ अहिले। दाजु, यसले शान्तिनगर त पुर्याउँछ नि, बाहुनडागी शान्तिनगर तान्छ नि होइन? उकालो त अलिकति धेरै त होइन।
हालसम्म हामीलाई सहयोग गर्नुहुनेको नाम लिन चाहन्छु। सानिध्य दवाडी काठमाडौँबाट 2500 रुपियाँ, हेम फुयेल अमेरिका पेन्सिल्भेनियाबाट 18,000 रुपियाँ, फिनल्यान्डमा बस्नुहुने नेपाली विद्यार्थीहरू शोभन निरौला, सुशील बस्नेत, धीरज कोइराला, प्रतिमा नेउपाने र अङ्कित नेपालले क्रमशः 25, 25, 25, 10 र 25 युरो पठाउनु भएको छ। उत्तम खड्काले काठमाडौँबाट 50 पिस वाइवाई, 50 पिस फ्रुटी, 50वटा सुन्तला र 50वटा बिस्कुट उपलब्ध गराउनु भएको छ। नारायण फुयेल पेन्सिल्भेनियाबाट $190 पठाउनु भएको छ। कुमार कौशिका धिताल अमेरिकामा हाल कोरोना सङ्क्रमित भए पनि 17,000 रुपियाँ पठाइदिनु भएको छ। अस्ट्रेलियाका भीम गुरुङ मार्फत तास्मेनिया हवाटमा बस्नुहुने कार्की परिवारले 10,000 सहयोग गर्नुभएको छ। भावना प्रसाईले भर्जिनिया युएसबाट अत्यावश्यक परिवारलाई सहयोग गरिदिनु भनी 11,000 रुपियाँ सहयोग गर्नुभएको छ। मोहन कार्की र जङ्ग कार्की मिलेर अमेरिकाबाट $250 सहयोग गर्नुभएको छ। उर्लाबारी घर भई हाल युएस लस एन्जलस बस्नुहुने ईश्वरी प्रसाद भट्टराईले 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। सिद्धदेवी मेडिकल बुद्ध शान्तिबाट 2 कार्टुन फ्रुटी र 3 कार्टुन चाउचाउ सहयोग भएको छ। युवा बस्नेत बहिनीले अस्ट्रेलियाबाट 3100 रुपियाँ प्रदान गर्नुभएको छ।
दर्शकवृन्द, यी सहयोगहरू कतिपय आइसक्यो। ब्याङ्क ट्रान्जेक्सन र पिकअप डेट ढिलो भएकाले कतिपय आउने क्रममा छ। यो भिडियोमा देखिए जति मात्र होइन, हामी आवश्यकता बुझेर करिब 100 घर परिवारलाई एक महिना पुग्ने गरी दिने लक्ष्यमा छौँ। यो सहयोग रकम अलिकति पनि दुरुपयोग हुने छैन र हिसाब राखेर अन्त्यमा सार्वजनिक पनि गर्नेछौँ।
चाहियो हजुर।
हजुर, नुन छ, चामल 5 केजी जति छ।
नुन छ हजुर,
अनि त्यसपछि सब्जीमा अरू सब्जीहरू त छ, आलु छैन।
आलु छैन है।
हजुर,
ए हुन्छ हुन्छ। अहिले भनेको व्यवसायहरू केही छैन गर्ने?
अहिले त्यही म राजमिस्त्री काम गर्छु।
हजुर।
राजमिस्त्री काम गर्दा अहिले ठ्याप्प छ, अलिअलि पैसा थियो, अब त्यसले ल्याएर खाइयो, यति बेरसम्म सकियो।
रूपमा चाहिने भनेको चामल, आलु अनि तेल।
आलु अनि त्यसपछि तेल, नुन, यति भयो भने चाहिँ अब सुखम दुखम ज्यान बच्छ।
यति भयो भने चाहिँ कम्तीमा हो।
अब अरू मिठोको लागि भन्ने कुरो त धेरै छन्, त्यो त सकिँदैन पनि सर।
अवश्य अवश्य। हो हो हो।
आवश्यकता अब केही किन्न पाएको छैन, सबै कुरो छ, दाल चामल तेल त्यसै त हो नि।
भनेको दाल, चामल, तेल। हजुर।
खगेन्द्रजीले सहयोग गरेको विवरण टिपोट गर्नुहुँदैछ पारदर्शिताका लागि। हुन त अहिले वडा र नगरपालिकाले पनि सहयोग गर्ने क्रम जारी छ। ढिलै भए पनि उहाँहरूले पहिचान गरेर आवश्यक ठाउँमा सहयोग पुर्याउँदै हुनुहुन्छ। उहाँहरूको दायरा फराकिलो छ, धेरै सहयोग गर्नुपर्ने भएकाले अप्ठ्यारो त्यहाँ पनि होला। हामीले बुझेका छौँ र सबैले बुझ्नुपर्छ। हामी चाहिँ अत्यावश्यक र तुरुन्त सहयोग चाहिएको स्थानमा पुग्ने योजनामा छौँ।
त्यहाँनिर आमा र छोरी मात्रै छन् अरे, श्रीमानले पनि छोडेर गएको। मारवाडीकोमा पनि काम गर्दैछ ज्यालादारीमा, त्यहाँ पनि अहिले काम छोडिराखेको छ। अनि अहिले उसलाई खानु नै एकदम धेरै समस्या भइरहेको छ भन्ने सुन्नुमा आएको छ। एकपल्ट तपाईँहरू गएर हेरिदिनुहोस् न।
ए हुन्छ हुन्छ। त्यहाँनिर हामीले के अहिले चामल दिँदाखेरि हुने अवस्था छ?
चामल र तेलहरू गरिदिनु।
इन्दिरा लिम्बू, हजुरहरूलाई आवश्यक छ नि यो है। हामी चामल छोडिदिँदा हुन्छ अहिलेलाई।
तेल चाहिन्छ छैन?
तेल पनि गरिदिउँ खगेन्द्रजी। ल 80 घर बाँडिसक्यो है।
80 घर बाँडिसकियो ल।
ल हामी पनि माथि शान्तिनगर जाँदैछौँ, तल अलिअलि दिएर। तपाईँहरू यता भेट्नु हुँदै रहेछ, दुईजना फेरि यहाँ भेटियो, यहाँ रमाइलो भयो।
हो, सानो दुईवटा गाडी सानो गाडीमा आफ्नो गऱ्यो, तल सामान हाल्यो।
हो होइन, आजलाई चाहिँ त्यसै गरौँ कि भोलिदेखि आज हतार हतार भयो हेर्नु न, पुलमुनिदेखि बाँडेर होइन।
ठिक छ, ठिक छ।
ओहो मेरो दाजु ल।
साथीहरू हामी सबैजना आएको छौँ, यता पनि बाबुजीहरू आएको छौँ होइन। अब भरे चाहिँ ठ्याक्कै एउटा निकाल्नुपर्छ, तपाईँ लेख्नु होइन।
ल यसरी चाहिँ हामी दुईतिरबाट बाँड्दै बाँड्दै यसरी बिचमा भेट पनि हुँदो रहेछ फेरि। यो मिल हो यहाँ। यो चामल चाहिँ सायद आमा छोरीले दिनुभएको, तर उहाँले नाम पनि भन्न चाहनु भएन होइन, सहयोग मात्रै गर्छौँ हृदयदेखि भन्नुभयो। योभन्दा खुसी त के हुनसक्छ र। जे होस् उहाँहरूले नाम नभन्ने शर्तमा दिनुभएको छ।
अहिले हामी माथि नै भनौँ न।
माथि भन्नुला या नभन्नुला उहाँहरूको खुसी हो होइन। जे होस् यसले कसैको चाहिँ घरमा चाहिँ छाक टर्छ अवश्य पनि। यो हामी यो चार पोका चाहिँ हामी शान्तिनगर पुर्याउँदैछौँ। चारवटै घर अत्यन्त विपन्न अवस्थामा भएको स्थितिमा हामीले बुझेका छौँ। सँगसँगै हामीसँग अन्य थप तेलहरू अनि दालहरूको अवस्था पनि छ, बिस्कुट पनि छ।
नाम नभनी सहयोग जुटाइदिनेहरूलाई भगवान्ले सदा सदा साथ दिउन्। भगवान्मा विश्वास नभए पनि ईश्वरमा चाहिँ आस्था राख्नै पर्छ। ईश्वर एक छन् र हामीले के गर्दैछौँ भनेर उनले हेरिरहेकै हुन्छन्। हामीले यहाँबाट खानेकुरा थपी अघि बढ्दैछौँ।
फ्रुटी हाम्रो
शान्तिनगरबाट साथी भीम नेपालले चारवटा घरमा तुरन्त सहयोग चाहिएको छ भनेर जानकारी दिएपछि हामी त्यतै बढ्दैछौँ। यहाँ पर देखिएको एक्लो घर रहेछ हामी पुग्नुपर्ने। बुवा आमा दुवैजना अशक्त हुनुहुँदो रहेछ।
बुवा, हामीले केही खानेकुराहरू ल्याइदिएका छौँ। उहाँ भीम सरले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो अनि यहाँनिर अत्यन्त यस्तो अवस्था छ भनेपछि कम्तीमा यहाँ चामल छ 25 किलो हो खगेन्द्रजी हो,
यो 25 किलो चामल होइन, नुन एक प्याकेट छ, दाल 2 केजी छ, अरू बिस्कुट लगायत साबुन,
अनि नुन एक प्याकेट छ, 2 केजी दाल छ, बिस्कुट चाउचाउ अनि साबुन पनि 3टा ल्याइदिएछ। के भयो खुट्टा चाहिँ, के भएर यस्तो भएको
यो रोग बाथको रोग।
बाफले? अनि घरमा को को हुनुहुन्छ कोनी?
छोरा एक भाइ छोरा छ, पर परै खान्छ, पर परै काम यहाँ हुँदैन।
ए नि, अनि दुईजना मात्रै बस्नुहुन्छ यहाँ?
शान्तिनगरकै यो अर्को घरमा एकजना वृद्ध हजुरबुवा
तेल, साबुन सबै थोक ल्याइदिएका छौँ ल।
तपाईँलाई पकाउनको लागि चाहिँ 6 दाउराहरू होइन, आफै पकाएर खान सक्नुहुन्छ नि? ए हुन्छ हुन्छ। यतिले सायद तपाईँलाई केही दिनसम्म चाहिँ होला।
ल यो राख्नुहोस्, सबै लगाएर राख्नु ल।
राख्नु, भित्र राख्नु होला है। ल बुवा, हामी जान्छौँ पनि है। यो बोक्नै पऱ्यो है अब उहाँ दाजुलाई। हुन त दाजुको नि कसरत हुन्छ भन्नु चाहिँ थियो। त्यो नुन उठाउँ, नुन उठाउँ, चलौँ त लु। छ के त पावर चाहिँ। यहाँदेखि पारीको डाँडा चाहिँ सुनमाईको है, साह्रै राम्रो जरेबर भन्ने छ यता। हामी पहिले भयङ्कर आइथ्यो, माथि चाहिँ होला जरेबर।
हामीले त्यो 2 सेकेन्डको काम
अब उहाँले चाहिँ अहिले जुन बेलामा पर्नुभयो, उकालो ठाउँमा चाहिँ पर्नुभयो। अनुहार अलि बेसी रातो भयो भने हामी बोकौँला न।
धन्यवाद, जय जय होस्। सुनेर म त पट्टै लडेर पनि माथि टाढबाट लडेर ऊ भान्जा बाबुले अस्ति बत्ती ल्याएर लगाइदिनु भइरहेछ भित्र। डमडम त्यो सुन्निएर म धेरै दिनकी बिमारी भइसकेँ, इलाज गर्नु सकिनँ।
तपाईँ एक्लै बस्नुहुन्छ?
छोरो छ, बुहारी छन्, 5 जना परिवार छ।
ए ए
त्यो कसो भने त्यसै छ क्या, 700 हो, माइजूले सबै व्यवहार गर्नुपर्छ।
ए आफै व्यापार हेर्दै हुनुहुन्छ?
अनि त्यो भत्ता
ए तपाईँले नै अहिले व्यवहार चलाउनु हुँदैछ घरमा?
के अति छ, सुगर छ, हाई प्रेसर छ छोराको। ऊ अस्ति लडेर यहाँ खुनै खुन गएन खुन।
त्यो अलिकति अलि त्यसलाई मिलाएर राखिदिउँ।
बाबु यो त म लान सक्दिनँ यता
मिलाएर कहाँ राख्नुपर्छ आमा भन्नुहोस्, त्यहीँ राखिदिन्छौँ।
त्यसलाई खनाएर बिस्तारै बिस्तारै।
तपाईँले सक्नुहुन्न एक्लै। भूपेन्द्रजी यसलाई माथि कहाँ भन्नुहुन्छ त्यहीँ राखिदिउँ ल दुईजनाबाट।
बरन्डामा राखिदिनु बाबा। यता फेरि कसैले झस्कोल गरेर मलाई मार्दैन।
किन यो हामीले त झोसपोल तपाईँले आत्ति नै पर्दैन, किन कसले झोसपोल गर्छ र? यो हामीले स्वतःस्फूर्त दिएको, सहयोग गर्ने मान्छेहरूले सहयोगी मनले दिएको हो। तपाईँ नडराइकन निर्धक्क थाप्नुहोस्। अझै चाहिन्छ भने भन्नुहोस्, अरू पनि हामी ल्याइदिन्छौँ। झोसपोल गरेर तपाईँलाई अप्ठ्यारो हुने केही स्थिति छैन। चोरेको होइन, फटा गरेको होइन। एकदमै यो तपाईँले चाहिँ अब के भनेर मनैदेखि बुझिदिनु होला न यसलाई।
कसैले केही भन्यो भने भूपेन भाइलाई भन्नु।
कसैले केही भन्यो भने हामी पनि आउँछौँ नि त्यो बेलामा।
धन्यवाद, जय जय होस् तपाईँहरूको परिवार, बालबच्चा, आमा बुवा सबैलाई राम्रो होस्।
हामीलाई भन्दा पनि यो सहयोग गर्नेहरूलाई चाहिँ है एकदमै धेरै कामना। हामी त सहयोग पुर्याइदिने हो, सहयोग गर्नेहरू धेरै हुनुहुन्छ।
शुभकामना होस् तपाईँहरूलाई।
हस् हस् आमा, जान्छौँ ल।
हवस् बाबु, जय जय होस्।
उग्रेका सामानहरू हामी यहाँ राख्छौँ। चामल चाहिँ माथि चढाउन गाह्रो हुन्छ, भित्र ढोका लगाएको छ।
यो लोकतन्त्र पोस्टको कार्यालयमा सामानहरू राख्न र निकाल्न सहज हुने भएकाले उग्रिएका स्टकहरू यहीँ राख्दैछौँ। भोलि फेरि सामग्री थप गरेर अन्य स्थानमा अवश्य जानेछौँ। हाम्रो लक्ष्य 100 परिवारलाई करिब एक महिना पुग्ने खाद्यान्न दिनु हो। सहयोग बढिराखे यो कार्यमा सफलता पाउनेछौँ सायद। सबैले साथ दिनुहोला। नगद वा खाद्यान्न दिनुपर्छ नै भन्ने छैन, मनबाटै हामीलाई शुभकामना दिन पनि सक्नुहुनेछ। अन्यथा कतैबाट नलिदिनुहोला। भोलि स्थिति सहज भए पश्चात हामी आआफ्नो कार्यमा फर्किनेछौँ। सधैँभरि यसो गरिराख्ने छैनौँ। हामी पनि जति गर्छौँ स्वच्छ हृदयले गर्नेछौँ र पछि पनि नेपालका कैयन भूभागका सुन्दर दृश्यहरू भएका भिडियो लिएर म सचिन नेउपाने आउने नै छु। अहिलेलाई हाम्रो सहयोग सकिएको छैन। हतार हतारमा भिडियो बनाउँदा क्वालिटी राम्रो भएको छैन, त्रुटि धेरै होलान्। क्षमा माग्दै म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।